Compounds having the same molecular formula but different physical and chemical properties are called isomers, and this phenomenon is called isomerism. Isomerism भन्ने एउटा त्यस्तो प्रक्रिया हो, त्यस्तो फेनोमेनन हो जसमा मलिकुलर फर्मुला सेम रहे तापनि स्ट्रक्चर र फिजिकल प्रपर्टिज र केमिकल प्रपर्टिजमा फरक आउने गर्दछ। यसलाई हामीले स्ट्रक्चरल आइसोमर्स, मेटामेरिजम र टाउटोमेरिजम भनेर हामी पढ्छौँ, जसमा स्ट्रक्चरल आइसोमेरिजममा हामीहरूले तिनवटा पढ्छौँ: चेन आइसोमेरिजम, पोजिसनल आइसोमेरिजम र फङ्सनल आइसोमेरिजम। चेन आइसोमेरिजममा when two or more compounds having same molecular formula but different carbon skeleton are referred to as chain isomers भनेर भन्छौँ। जस्तो हामीले पेन्टेनको उदाहरण लियौँ भनेपछि CH3 CH2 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 CH3 हामीले पेन्टेन लियौँ भनेपछि यदि सेकेन्ड कार्बनमा हामीले ब्रान्चिङ हालिदियौँ भनेपछि त्यसमा आइसोपेन्टेन हुन्छ। र यदि प्रोपेनको मिडल कार्बनमा दुईवटा ब्रान्च मिथाइल ग्रुप हालिदियौँ भनेपछि त्यसलाई चाहिँ हामीले नियोपेन्टेन अथवा 2,2 डाइमिथाइल प्रोपेन भन्न सक्छौँ। यो तिनटै कम्पाउन्डको मलिकुलर फर्मुला चाहिँ C5H12 नै हुन्छ, तर यिनीहरू डिफ्रेन्ट चेन आइसोमर्स भएर फर्म हुन्छन्। यसलाई हामीले चेन आइसोमेरिजम भनेर पढ्ने गर्दछौँ। स्ट्रक्चरल आइसोमेरिजममै हामीले अर्को टपिक पोजिसनल आइसोमर्स भनेर पढ्नुपर्छ, जसमा compounds which have the same structure of carbon chain but different position of double or triple bond or functional group are called positional isomers भनेर डेफिनेसन पढ्यौँ। यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने हाम्रो कार्बन र कार्बन बिचको डबल बोन्ड अथवा ट्रिपल बोन्डको पोजिसन चाहिँ फरक पाउँछ। जस्तो फर्स्टमा हेऱ्यौँ भने चाहिँ यो ब्युटिनमा फर्स्ट कार्बनमा चाहिँ डबल बोन्ड आइरहेको छ भन्दाखेरि यो सेकेन्ड कम्पाउन्डमा चाहिँ सेकेन्ड कार्बनमा चाहिँ डबल बोन्ड आइरहेको छ। यिनीहरूको molecular formula C4H8 same रहँदा पनि यिनीहरूको स्ट्रक्चरल आइसोमेरिजममै हामीले अर्को टपिक पोजिसनल आइसोमर्स भनेर पढ्नुपर्छ, जसमा compounds which have the same structure of carbon chain but different position of double or triple bond or functional group are called positional isomers भनेर डेफिनेसन पढ्यौँ। यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने हाम्रो कार्बन र कार्बन बिचको डबल बोन्ड अथवा ट्रिपल बोन्डको पोजिसन चाहिँ फरक पाउँछ। जस्तो फर्स्टमा हेऱ्यौँ भने चाहिँ यो ब्युटिनमा फर्स्ट कार्बनमा चाहिँ डबल बोन्ड आइरहेको छ भन्दाखेरि यो सेकेन्ड कम्पाउन्डमा चाहिँ सेकेन्ड कार्बनमा चाहिँ डबल बोन्ड आइरहेको छ। यिनीहरूको molecular formula C4H8 same रहँदा पनि यिनीहरूको मलिकुलर फर्मुला सेम भए पनि पोजिसनमा फरक आएको कारणले गर्दा बोन्डिङको हामीहरूले फरक कम्पाउन्ड भनेर पढ्नुपर्ने हुन्छ र यो फेनोमेननलाई हामीले पोजिसनल आइसोमेरिजम भनेर पढ्छौँ। अब उदाहरण हेर्दाखेरि हामीले किटोनको पेन्टेन 3 ओन र पेन्टेन 2 ओनमा molecular formula C5H10O same भए पनि यसमा चाहिँ कार्बनमा हुने जुन किटोनको फङ्सनल ग्रुप छ, यसमा चाहिँ थर्ड कार्बनमा छ भने यसमा चाहिँ सेकेन्ड कार्बनमा छ। सो पेन्टेन 2 ओन हुन्छ, यो माथिको चाहिँ पेन्टेन 3 ओन हुन्छ। मलिकुलर फर्मुला सेम भए पनि यसमा चाहिँ केमिकल कम्पाउन्डको नाम चाहिँ फरक फरक हुन्छ, पेन्टेन 3 ओन र पेन्टेन 2 ओन। त्यसै गरिकन हामीले ब्रोमोप्रोपेन र 2 ब्रोमोप्रोपेन, यसमा चाहिँ फर्स्ट कार्बनमा चाहिँ ब्रोमिन आएर बसेको कारणले गर्दा 1 ब्रोमोप्रोपेन र सेकेन्ड कार्बनमा ब्रोमिन आएको भएर हामीले 2 ब्रोमोप्रोपेन भनेर पढ्न सक्छौँ। फङ्सनल आइसोमेरिजम भनेको चाहिँ compounds having same molecular formula but different functional group are called functional isomerism भन्छौँ। यो चाहिँ विशेष गरी किटोन र अल्कोहल फङ्सनल ग्रुपमा आउँछ। जस्तो हामीले उदाहरण लिन सक्छौँ, CH3 CH2 CH2 OH भनेको चाहिँ यो प्रोप्यानोल भयो र यो चाहिँ मिथोक्सी इथेन भयो। एक साइडमा मिथोक्सी छ, अर्को साइडमा चाहिँ इथेन छ। यसलाई चाहिँ हामीले मिथोक्सी इथेन भन्छौँ। यो चाहिँ इथर ग्रुप हो। र अर्को इक्जाम्पल लिँदाखेरि चाहिँ हामीहरूले इथानोल र डाइमिथाइल इथरको इक्जाम्पल लिन सक्छौँ। यिनीहरूको molecular formula C2H6O same भए पनि यिनीहरूको फरक फरक खालको कम्पाउन्डहरू बनाउँछन्। यस्तोलाई हामीले फङ्सनल आइसोमर भनेर पढ्ने गर्छौँ। हामी मेटामेरिजमतिर। मेटामेरिजम भनेको it is due to the presence of different alkyl group on either side of the functional group in the मोलिक्युल भनेर भन्छौँ। यसमा चाहिँ यदि हामीले इथरको इक्जाम्पल लिने हो भने C2H5O C2H5, यो डाइइथाइल इथर हो। एक साइडको कार्बन अल्काइल ग्रुपमा चाहिँ C2H5 छ, अर्को साइडमा पनि C2H5 छ, जसले गर्दा चाहिँ हाम्रो C4H10O बनेको छ। अब अर्कोमा जाने हो भनेपछि यसमा चाहिँ CH3, एक साइडको CH3 र अर्को CH2 group चाहिँ अर्को अल्काइल ग्रुपमा गएर C2H5मा चाहिँ यो CH3 थपिँदाखेरि C3H7 बनेको छ। यसको मोलिकुलर फर्मुला सेम भए पनि एउटा चाहिँ डाइइथाइल इथर बन्छ भने अर्को चाहिँ मिथोक्सी प्रोपेन भन्छ। यस्तो खालको हामीहरूले आइसोमर्सहरूलाई चाहिँ हामीले मेटामर्स भन्छौँ र यो फेनोमेननलाई चाहिँ हामीले मेटामेरिजम भनेर पढ्नुपर्ने हुन्छ। टाउटोमेरिजम भन्ने पढ्नुपर्छ। Tautomers are the structural isomers of chemical compound that readily interconvert. यसमा चाहिँ एउटा फर्मबाट चाहिँ अर्को फर्ममा चाहिँ इजिली इन्टरकन्भर्ट हुन सक्छन् र the reaction commonly results in the translocation of a proton. एउटा प्रोटोनको ट्रान्सलोकेसनले गर्दा चाहिँ यो रियाक्सन हुनसक्छ र tautomerism is occurred when two isomers exist in mobile equilibrium with each other. जस्तो हामीले इक्जाम्पल लिँदाखेरि चाहिँ यो प्रोपानोन छ, यो किटो फर्म र यो अल्कोहलको फर्म जुन छ, यसमा चाहिँ मिडल कार्बनमा चाहिँ यसमा किटोन ग्रुप जोडिएको छ भने यसमा चाहिँ सेकेन्ड कार्बनमा, मिडल कार्बनमा चाहिँ ओएच अल्कोहल ग्रुप जोडिएको छ। यसको प्रोभाबिलिटी चाहिँ 99.9% हुनसक्छ भने यसको चाहिँ 0.01% मात्र हुन्छ। यिनीहरूको molecular formula C3H6O same भए पनि यिनीहरू चाहिँ हामीले टाउटोमर्स भनेर पढ्छौँ र यो फेनोमेननलाई हामीले टाउटोमेरिजम भनेर पढ्नुपर्ने हुन्छ। धन्यवाद।